मलाई यहाँको बोली चाहिँ मलाई साझा सवालमा बोल्नुहुन्थ्यो एकजना, त्यस्तै बोली लाग्यो क्या तपाईँको
हजुर। अह, के भन्नु त?
सानो सानो।
साझा सवालमा।
अह, नाम थाहा छ त कसको?
नाम मैले त यो के विद्या के न भन्थे नाम मलाई बिर्सेले, अहिले त के नसुन्या धेरै भएको हो, त्यस्तै बोली लाग्यो क्या तपाईँकोमा।
अह, विद्या के रे?
विद्या के भन्छन्,
हो।
विद्या चापागाई ए भन्ने
ओहो, नमस्ते है त, मेरो नाम चाहिँ विद्या चापागाई हो।
त्यस्तै सुन्थेँ क्या मैले।
हो, पक्का पक्का नि त।
ए हजुर, पक्का। अँ, मिल्यो नि।
ओहो
बिर्सिएको थिएँ मैले, अहिले नसुन्या चाहिँ धेरै भयो, आज किन रोकिया छ साझा सवाल।
हजुर।
ओहो, चापागाई पनि हुन्थेन। हेर्ने गर्दा ठ्याक्कै मिलेन।
ठ्याक्कै मिलाइदिनु भयो लोकराज भाइले त।
तपाईँको नाम पनि चापागाई।
तगडा हुनुहुँदो रहेछ तपाईँको छोरा।
मैले त साझा सवालमा एकदम सुन्ने मान्छे परे, आजभोलि त किन अड्या छ साझा सवाल, त्यही भएर आजभोलि सुन्न पाइएको छैन, धेरै भइगयो।
हो। त्यही मान्छे हो कि?
हो कि भन्ने
हो कि जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, मलाई त्यो अघि नैबाट लागिरहेको थियो।
लाग्यो।
हो, अनि त्यही मान्छेले आजकल हेर्ने कथा भनेर सुरु गरेछ, अनि त्यही कामको लागि आएको हामी है।
हजुर हजुर, ए
त्यही विद्या चापागाई हो म।
हजुर हजुर,
हेर्ने त्यसो।
मैले सब चिनेको छु। मैले साझा खबर अरू साझा सवालमा पहिला नारायण श्रेष्ठले चलाउनुहुन्थ्यो पहिला, अनि त्यहाँदेखि अनि पछि तपाईँले चलाउनुहुन्थ्यो, अनि त्यहाँदेखि अर्कै आउनु भएको थियो, अनि त्यसपछि आजले सुने होइन।
हजुर हजुर। मैले चाहिँ हेर्ने कथा भनेर सुरु गरेको छु।